गृहमन्त्री उपप्रधानमन्त्री भइसकेको व्यक्तिलाई हैन एउटा पहिलेदेखि आएको प्रचलनमा आएको र कानुनले पनि दिएको छुटसम्म पनि नदिनु, त्यो चाहिँ त्यसै पनि नराम्रो हो जस्तो लाग्छ मलाई। त्यो दुई तिहाईको दम्ब मात्रै हो भन्छु म चाहिँ, हैन। अरूलाई चाहिँ सानातिनालाई जे गर्दा पनि हुन्छ भन्ने दम्ब मात्रै हो। जनताले जिताएर पठाएको व्यक्ति चाहिँ उस्तै प्रकृतिका मुद्दाहरूमा अरू व्यक्तिहरूलाई छुट दिने, तर केही व्यक्तिहरूलाई जसलाई चाहिँ प्रतिशोधपूर्ण तरिकाले व्यवहार गरिन्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ थुनामा राखिराख्ने अथवा त्यसलाई जाल झेल जे गर्नुपर्छ गर्ने परिपाटी राज्य संयन्त्रको परिपाटी चाहिँ त्यो चाहिँ ठिक होइन। प्रजातन्त्रमा यो साह्रै गलत कुरा हो। तर जनताले हाम्रो चाहिँ नेता, हामीले मानेको नेता चाहिँ लाई अन्याय भइरहेको छ, सत्तापक्षले राज्य संयन्त्रले चाहिँ प्रतिशोधको भावनाले लिएर चाहिँ यसरी दुःख दिइराखेको छ भनेर जनता चाहिँ त्यसमा चाहिँ अग्रसर हुन्छन् भने त्यो राजनीतिक पाठ हो। मेरो त परिवारको सदस्यहरूले त अनलाइन गरिसकेका छन्, होइन। म पनि त्यो गर्नमा अब बिरामी भएर जान म अफिसमै गएर चाहिँ पार्टी अफिसमै गएर पनि सही गर्नुपर्छ भन्ने मान्छे हो म, तर अब जान सकेको छैन, त्यो गर्नुपर्छ, त्यो चाहिँ ठिक हो भन्ने मान्यता राख्ने मान्छे। समर्थन त्यो चाहिँ एकदम, त्यसमा त प्रश्नै छैन नि, त्यो सबैले देखेको कुरा हो। उनीहरूको प्रभाव त माथिसम्म भयो, अहिले त सत्तामा उनीहरू नै छन्, त्यसैले त्यसले गर्दाखेरि पनि ढिलाइ भएको हुनसक्छ। तर प्रतिवेदन हराएर हराउँदैन, होइन, हराउन खोजे पनि हराउँदैन, त्यो चाहिँ आज नभए भोलि निस्किन्छ, निस्किनै पर्छ। बाहिर जनताले व्यक्तिलाई चाहिँ अन्याय भइरहेको छ, म त्यो अन्यायका विरुद्धमा चाहिँ म हस्ताक्षर गर्छु अथवा म त्यसको आफ्नो विचार आवाज अगाडि बढाउँछु भन्छ भने त्यसले असर पार्दैन।
आवाज उठाउँछु।
त्यो चाहिँ सरकार विरुद्धको चाहिँ आवाज हो क्या। जनताका पक्षमा बोल्ने जनप्रिय नेताहरूलाई चाहिँ यसरी चाहिँ एकौरो खेद्न थाल्यो भने जनता चाहिँ उल्टो रूपमा विद्रोह गर्न पनि बाध्य हुन चाहिँ सक्छ। विचाराधीन भएको मुद्दामा कसैले प्रभाव पार्ने भनेको न्यायालयलाई प्रभाव पार्ने किसिमले न्यायालयमा गएर चाहिँ अगाडि गएर चाहिँ ढुङ्गामुढा गर्ने, न्यायाधीशलाई आक्रमण गर्ने कुराहरू चाहिँ त्यो चाहिँ स्वाभाविक मानिँदैन। त्यस्तै किसिमका मुद्दाहरूमा अरूसँग तुलना गर्ने हो भने त्यो साधारण मान्छेले पनि अनुमान गर्न सक्छ कि त्यहाँ चाहिँ अब गलत तरिकाले गरिराखिएको छ, प्रतिशोधको भावनाले गरिराखिएको छ भन्ने कुराहरू। जो मान्छेहरूले गर्न खोजे, उहाँलाई त्यो अवस्थामा पुर्याउन खोजे, उनीहरूले अर्कै अर्थ लगाइराखेका छन्। अब अहिले चाहिँ न्यायालयलाई प्रभाव पार्ने किसिमले हस्ताक्षर सङ्कलन गरियो पनि भनिराखेका छन्, होइन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
होइन, अब त्यहाँ त स्पष्ट छ।
सबैको चासोको विषय छ।
त्यहाँ चाहिँ अब त्यो उदाहरण एउटा दिँदाखेरि अब ल्याब स्कुलमा चाहिँ बहुत ठुलो पदमा बसिसकेका व्यक्तिहरू चाहिँ संलग्न हुनुहुन्छ, होइन। त्यो पनि एउटा विवादास्पद केस हो। र अरूतिर वरिपरि जग्गा चाहिँ मिच्नेहरूमा त्यहाँको चाहिँ प्रोफेसरहरूकै पनि संलग्नता रहेको भन्ने चाहिँ मैले त्यतिखेर छनक पाएको थिएँ। र कतिपय जग्गाहरू चाहिँ जुन टियुको भनेर 13 सालमा चाहिँ सिमाना तोकिएको थियो, त्यो ठाउँहरू प्राय बस्ती बसिसकेको अवस्था पनि छ। अब त्यहाँ पनि माथिल्लो पदमा बस्ने अथवा राजनैतिक चाहिँ प्रभाव पार्न सक्ने व्यक्तिहरूको बसोबासो होला सायद, होइन।
संरक्षण,
अब यस्ता कुराहरू अब इभन प्राध्यापक सङ्घ, त्यहाँको विद्यार्थी सङ्गठन लगायतले चाहिँ त्यहाँ हडपेर बसेको अवस्था छ, होइन। अब यस कारणले गर्दाखेरि पनि कार्यान्वयनमा जान अप्ठ्यारो भयो कि, किनभने प्राध्यापक सङ्घहरू पनि राजनैतिक
संरक्षणमा
संरक्षणमा मात्रै होइन, राजनीति नै प्रतिनिधित्व हुने संस्था हुन्, होइन। त्यहाँ को काङ्ग्रेसको, को एमालेको अथवा को कसको भन्ने सबै छुट्टिन्छ भनेपछि उनीहरूको प्रभाव त माथिसम्म भयो, अहिले त सत्तामा उनीहरू नै छन्, त्यसैले त्यसले गर्दाखेरि पनि ढिलाइ भएको हुनसक्छ। तर प्रतिवेदन हराएर हराउँदैन, होइन, हराउन खोजे पनि हराउँदैन, त्यो चाहिँ आज नभए भोलि निस्किन्छ, निस्किनै पर्छ।
जस्तो तपाईँको अनुभव थोरै नयाँ पुस्तालाई पनि एउटा दस्तावेज बन्छ। के छ यो प्रतिवेदन बनाउने संयोजकत्व गर्नेलाई दबाब र प्रभाव चाहिँ राम्रै हुन्छ?
त्यो पनि हुनसक्छ, हुन्छ। अब त्यो त्यस्ता कुराहरू जिम्मेवारी पाएपछि त्यस्ता कुराहरूको चाहिँ पहिले नै अनुमान गरेर सामना गर्ने विधि अपनाएर चाहिँ काम गर्ने हो। त्यो चाहिँ गर्नुपर्छ कि चाहिँ म गर्नै सक्दिनँ भनेर छोड्नु पर्यो, जिम्मा लिएपछि सबै खालको चाहिँ बेहोर्नु पनि पर्छ होइन। अब त्यस्ता कुराहरू आउन सक्छन्, ती आउँछन् पनि, आए पनि त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यस्ता कुराबाट राष्ट्रको सम्पत्ति जोगाउनलाई पछि पर्नु हुँदैन भन्ने मान्यता भएको मान्छे हो म चाहिँ।
जस्तो तपाईँलाई मैले अब थोरै अलिकति नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र संसदीय राजनीतिमा जोड्न चाहेँ। जुन हिसाबले नयाँ र वैकल्पिक भनिने दल रासोपा सभापति रवि लामिछाने प्रहरी हिरासतमा हुनुहुन्छ, के छ यो पछिल्लो यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ, सहकारी मुद्दालाई, अनि यो पछि जुन हस्ताक्षर सङ्कलनको विषय छ अहिले, यसलाई कसरी हेर्नुहुन्छ? यसले न्यायालयलाई प्रभावित पार्छ भन्छन् नि सत्ता पक्षका नेताहरू।
होइन। अब यो आफ्ना आफ्ना धारणा त हुन्छन् होइन। राजनीतिमा लाग्ने व्यक्तिहरूलाई मुद्दा पनि लाग्छ र जनताले पनि साथ दिने अथवा जनताले साथ नदिने पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। जहाँसम्म मलाई लाग्छ न्याय भनेको अब अदालतले गरेका निर्णयहरू सबैले मान्नुपर्छ, जुन अवस्थामा पुग्छ त्यो चाहिँ मान्नै पर्छ। अदालतलाई तैँले गरेको गल्ती हो, तँले सच्या भन्ने किसिमले कसैले जान्छ भने त्यो अदालतको मानहानि, उसलाई हस्तक्षेप गरेको मानिन्छ। तर जनताले हाम्रो चाहिँ नेता, हामीले मानेको नेता चाहिँ लाई अन्याय भइरहेको छ, सत्तापक्षले राज्य संयन्त्रले चाहिँ प्रतिशोधको भावनाले लिएर चाहिँ यसरी दुःख दिइराखेको छ भनेर जनता चाहिँ त्यसमा चाहिँ अग्रसर हुन्छन् भने त्यो राजनीतिक पाठ हो। त्यसमा चाहिँ त्यसले अदालतले त प्रमाण हेरेर गर्ने हो, त्यहाँ चाहिँ बाहिर हस्ताक्षर हेरेर अदालतले गर्ने त होइन। त्यो हस्ताक्षरलाई चाहिँ प्रमाण मान्दैन अदालतले। जे जति देखिन्छ उसको चाहिँ क्रियाकलापमा अथवा फाइलमा त्यसका आधारमा हुने हो। त्यसैले गर्दाखेरि यसले अदालतलाई प्रभाव पार्छ भन्ने मलाई चाहिँ लाग्दैन। फेरि हाम्रोमा अदालतले पहिलेदेखि नै पनि अदालतलाई चाहिँ गाली गर्ने चलन त आएकै हो होइन। त्यसैले त्यस्तो पार्छ, प्रभाव पार्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। म चाहिँ त्यो कुरामा चाहिँ सहमत छैन। जनताको मान्छे, जनताले जिताएर पठाएको व्यक्ति चाहिँ उस्तै प्रकृतिका मुद्दाहरूमा अरू व्यक्तिहरूलाई छुट दिने, तर केही व्यक्तिहरूलाई जसलाई चाहिँ प्रतिशोधपूर्ण तरिकाले व्यवहार गरिन्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ थुनामा राखिराख्ने अथवा त्यसलाई जाल झेल जे गर्नुपर्छ गर्ने परिपाटी राज्य संयन्त्रको परिपाटी चाहिँ त्यो चाहिँ ठिक होइन। प्रजातन्त्रमा यो साह्रै गलत कुरा हो। प्रजातन्त्रमा सबै कुरा न्याय पर्छ, न्यायपालिका स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र रूपमा न्यायपालिकाले काम गर्न पाउनुपर्छ।
कस्तो लामो समय राज्य संयन्त्रमा बसेर काम गर्नुभएका तपाईँलाई पनि रवि लामिछानेले जुन अहिले नियति अथवा जुन छ उहाँप्रतिको त्यो चाहिँ राजनीतिक पूर्वाग्रह हो जस्तो लाग्छ?
होइन, त्यो त स्पष्ट अहिले मैले मात्रै होइन सबैले भनिराखेको कुरा हो। जो मान्छेहरूले गर्न खोजे, उहाँलाई त्यो अवस्थामा पुर्याउन खोजे, उनीहरूले अर्कै अर्थ लगाइराखेका छन्। अब अहिले चाहिँ न्यायालयलाई प्रभाव पार्ने किसिमले हस्ताक्षर सङ्कलन गरियो पनि भनिराखेका छन् होइन। तर चाहिँ आम जनतालाई हेर्ने हो भने त्यस्तै किसिमका मुद्दाहरूमा अरूसँग तुलना गर्ने हो भने त्यो साधारण मान्छेले पनि अनुमान गर्न सक्छ कि त्यहाँ चाहिँ अब गलत तरिकाले गरिराखिएको छ, प्रतिशोधको भावनाले गरिराखिएको छ भन्ने कुराहरू होइन। मुद्दा एउटा हुनसक्छ, प्रमाणले के पुर्याउँछ पछि गएर चाहिँ उहाँ दोषी ठहरिन पनि सक्नुहुन्छ कानुनको स्पष्ट प्रमाणहरू छ भने। तर मुद्दा त अहिले विचाराधीन छ नि त। विचाराधीन भएको मुद्दामा कसैले प्रभाव पार्ने भनेको न्यायालयलाई प्रभाव पार्ने किसिमले न्यायालयमा गएर चाहिँ अगाडि गएर चाहिँ ढुङ्गामुढा गर्ने, न्यायाधीशलाई आक्रमण गर्ने कुराहरू चाहिँ त्यो चाहिँ स्वाभाविक मानिँदैन। त्यसले चाहिँ न्यायप्रतिको अथवा चाहिँ अदालतप्रतिको मानहानि ठहर्छ। तर अब मलाई जहाँसम्म लाग्छ बाहिर जनताले व्यक्तिलाई चाहिँ अन्याय भइरहेको छ, म त्यो अन्यायका विरुद्धमा चाहिँ म हस्ताक्षर गर्छु अथवा म त्यसको आफ्नो विचार आवाज अगाडि बढाउँछु भन्छ भने त्यसले असर पार्दैन।
आवाज उठाउँछु
त्यो चाहिँ सरकार विरुद्धको चाहिँ आवाज हो क्या, त्यो चाहिँ अदालत विरुद्धको होइन, सरकार विरुद्धको। पुलिसहरूले कसरी चाहिँ व्यवहार गर्यो होइन, त्यस पछाडि चाहिँ सरकारी वकिलहरूले कसरी व्यवहार गर्यो भन्ने कुराहरूको विरुद्ध हो त्यो होइन।
हो।
कसरी प्रमाण सङ्कलन गर्यो, प्रमाण सङ्कलन गर्दा त्यस्तै व्यक्तिलाई अरूले कसरी गरियो, अरू व्यक्तिलाई कसरी गरियो, भन्ने कुराहरूको तुलना गरेर हेर्दाखेरि जनताले यो चाहिँ भएन है, यो पक्षपात भयो, राज्यले पक्षपात गर्न पाउँदैन भन्ने कुराहरू उठाउन पाउँछ।
कमसेकम काठमाडौँसम्म जेल सरुवा गरेर आउन पाउनु पर्थ्यो।
त्यही त, अब त्यो पनि आइरहेको छ कुरा, उहाँले चाहेको। अब सामान्यतया हामीले विगतमा बुझेको चाहिँ पारिवारिक स्थिति, परिवारमा चाहिँ अप्ठ्यारो पर्ने, अब त्यस्तो एकदम जघन्य चाहिँ कुनै सुरक्षित जेलमा राख्नुपर्ने अवस्था पनि होइन होइन। सामान्य रूपमा बस्ने मान्छे, एउटा राजनीतिक दलको नेता, त्यसमा पनि अब गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको व्यक्तिलाई होइन एउटा पहिलेदेखि आएको प्रचलनमा आएको र कानुनले पनि दिएको छुटसम्म पनि नदिनु, त्यो चाहिँ त्यसै पनि नराम्रो हो जस्तो लाग्छ मलाई।
जस्तो यो राज्य व्यवस्थाको नसा छाम्नु भएको शारदा प्रसाद त्रिताललाई मेरो प्रश्न छ, अझै 2.5 वर्ष छ जनतामा जानलाई राजनीतिक दलहरूलाई, यो बिचमा अझै विकराल अवस्था हुन सक्छ राजसभाको? योभन्दा वर्स कन्डिसन आउन सक्ने अवस्था छ?
होइन, अब राजनीतिक रूपले होइन, म त्यो राजनीतिक रूपले कस्तो हुन्छ के हुन्छ भनेर विश्लेषण गर्न जान्ने मान्छे चाहिँ होइन। राजनीतिक कुरा चाहिँ त्यति थाहा छैन होइन।
अनुभव त छ नि।
अनुभव भनेको पनि हामी प्रशासनिक कुराहरू चाहिँ बुझ्छौँ। जस्तो मैले भने अब प्रशासनिक तवरले एउटा कैदीलाई एउटा राजनीतिक व्यक्तिप्रति गर्ने व्यवहार कस्तो हुनुपर्छ भन्ने कुराहरू मैले भने। तर अब राजनीतिका कुराहरू चाहिँ कसरी प्रभावकारी हुन्छ, अझै पेल्छन् अथवा के गर्छन् भन्ने कुरा, अथवा चाहिँ जनताले के गर्छन् होइन, जनताको ज्यादै ठुलो चाहिँ जनतामा निराशा फैलियो भनेदेखि पछि गएर विद्रोह पनि हुनसक्छ होइन। त्यसैले सत्ताधारीहरूले बुझ्नुपर्ने कुरा हो यो चाहिँ होइन। एकातिर हामी प्रजातान्त्रिक पार्टी भन्ने, प्रजातन्त्र लोकतन्त्रको कुरा गर्ने, अर्कोतिर चाहिँ लोकतान्त्रिक व्यवहार चाहिँ नगर्दाखेरि जनता चाहिँ त्यसै पनि निराश छन् र अलिकति जनताका पक्षमा बोल्ने जनप्रिय नेताहरूलाई चाहिँ यसरी चाहिँ एकौरो खेद्न थाल्यो भने जनता चाहिँ उल्टो रूपमा विद्रोह गर्न पनि बाध्य हुन चाहिँ सक्छ।
तर तपाईँले यति भन्दै गर्दा लामो समयदेखि संसदीय राजनीतिमा सहभागी भएका दलहरूले चाहिँ राजसभाले पछिल्लो समय संसदमा देखाएको गतिविधि गैर चाहिँ संसदीय छ भन्छन्, नजानेका हुन्,
होइन, त्यो त होइन, त्यो भन्ने त अब भनिरहन्छन्,
अमर्यादित।
अमर्यादित
भन्नेहरूले भनिरहन्छन्, तर अब हामीले विगतमा पनि देखेका हौँ। 57 दिनसम्म बन्द गरेको, अवरोध गरेको पनि हो, देखेकै हौँ। कति महिनासम्म उ भएको पनि हामीले देखेकै हौँ। अब उहाँहरू नै अहिले चाहिँ असंसदीय भनिराख्नु भएको छ। तर मेरो आफ्नो धारणा चाहिँ के छ भने संसद चाहिँ जनताको आवाज उठाउने ठाउँ हो। त्यहाँ चाहिँ एउटा साङ्केतिक रूपमा विरोध जनाएर अरू समय चाहिँ जनताका कुराहरू चाहिँ सुन्ने गर्दाखेरि राम्रो। मैले फेसबुकमा पनि लेखिरहेको थिएँ, वैकल्पिक पद्धति अप्नाएर विरोधलाई नछोड्ने, त्यो राजनीतिक दलको एउटा चाहिँ संसदमा चाहिँ सहभागी हुने दलको एउटा धर्म पनि हो।
धर्म पनि हो।
हामी यो चाहिँ नहुन्जेली विरोध गर्छौँ, अब 10 मिनट 15 मिनट 1 घन्टै होस् गरेर त्यस पछाडि चाहिँ सहभागी हुने सिस्टम गरिदिए हुन्थ्यो भन्ने मेरो चाहिँ, किनभने सधैँ चाहिँ हुँदाखेरि जस्तो अहिले राजसभाले जनताका कुरा उठाउन त आफैले पाइराखेको छैन नि, जनताले राजसभाबाट जुन अपेक्षा गरेका छन् त्यो कुरा त अवरोध भइराखेको छ नि त।
हो, अपेक्षा
त्यसैले राजसभाले सोच्नुपर्ने चाहिँ के हो भने यसलाई वैकल्पिक तरिकाले होइन, हुन त अब उहाँहरूले अहिले एकछिन गरेर अनि त्यस पछाडि बाहिर बहिष्कार गर्नुभएको छ।
निक्लिदिनु भएको छ,
बहिष्कार गर्ने पनि ठिक होइन भन्छु म चाहिँ। त्यहाँ एउटा सर्टेन टाइम चाहिँ सिम्बोलिक रूपमा विरोध गर्ने, त्यस पछाडि जनताका कुराहरू राख्ने, सहभागी हुने, त्यो खालको गऱ्यो भने अब भन्नेले त जे पनि भन्छ, ओ यता एकातिर ऊ पनि गर्ने अर्कोतिर यस्तो पनि गर्ने भन्लान्, तर चाहिँ के हो भने जनताका कुरा चाहिँ जनताका प्रतिनिधिहरूले राम्रोसँगले विश्लेषण गरेर जनतालाई चित्त बुझ्ने किसिमले संसदमै राख्ने हो, किनभने संसदबाट प्रत्यक्ष ऊ पनि हुन्छ होइन।
सहभागी भइदिनु हो।
जनताका मेरो प्रतिनिधिले के बोलिरहेछ अथवा मैले समर्थन गरेको पार्टीको सांसदले के बोलिरहेको छ भन्ने सबैलाई चासो हुन्छ। अब बोल्ने नै रोकिँदाखेरि त्यसले चाहिँ नेगेटिभ असर पार्न सक्छ र वास्तवमा संसद सधैँ चाहिँ बन्द गर्ने ठाउँ पनि होइन होइन। अब त्यति रह्यो।
जस्तो शारदा सरलाई अब अर्को प्रश्न, यहाँले फेसबुक मार्फत एउटा विषय उठान गर्नुभएको रहेछ, दुईवटा विषय मूलत रहेछ। जे हुन्छ नेपालमै हुन्छ, पहिलो र दोस्रो दलको 2/3 सरकार छ, प्रमुख प्रतिपक्षको साथ छ, अरू के चाहियो? एउटा त सरकारलाई यो अहिलेको भिजिट भिसा प्रकरण छानबिन समिति जुन बनेको छ यो टालटुले भयो भनेर प्रतिपक्षले आरोप लगाइरहेछ। यो कर्मचारी कर्मचारी त्यो पनि आफ्नै मातहत रहेको र पूर्व एकजना मुख्य सचिव जोडेर समिति बनाइएको छ। यो समितिलाई कसरी हेर्नु भएको छ? अर्को कङ्ग्रेसलाई नै यहाँले प्रश्न गर्नुभएको छ, यो सचेतकले हिजो यौन व्यवसायका कुरा गरिरहँदा आज कुन नैतिकताले त्यो उठाइरहेको प्रश्न, कतै दाजु भाउजूको कम्पनीको सेयर पाएर सबै चुपचाप त होइनन्, यो गगन थापा विश्वप्रकाशलाई उठाउनु भयो के हो यो खास?
होइन, त्यो म व्यक्ति विशेषमा म जान्न, म चाहिँ प्रवृत्तिलाई हानेको हो मैले, होइन।
यो समितिको कुरा
समिति चाहिँ अब जुन किसिमले समिति गठन भयो त्यो त त्यो देखाउने मात्रै भयो, किनभने छानबिनको माग राखिएको छ, एउटा सुझाव समिति गठन भयो होइन। अब त्यत्रो अध्ययन समिति, सुझाव समिति, उसले अध्ययन गर्छ, सुझाव दिन्छ होइन।
अध्ययन समिति भनिएको छ,
उसले त छानबिन गर्न सक्दैन। बहालवाला मन्त्रीलाई कुनै पनि कर्मचारी स्तरको समितिले छानबिन गर्न सक्दैन। पूर्व मन्त्रीलाई हो भने पूर्व प्रधानमन्त्रीलाई पनि छानबिन गर्न सक्छ त्यस्तो समितिले, आधिकारिक रूपमा गठन भएको समितिले। तर बहालवाला मन्त्रीलाई सक्दैन। त्यो हामीले जानेको, हामीहरूको संस्कारमा त त्यो झन् सम्भवै छैन होइन। त्यसैले त्यो यो छानबिन समिति होइन, यो सुधार सुझाव समिति हो। यसले जुन इस्यु आएको छ बाहिर त्यसलाई गर्न सक्दैन। यसमा चाहिँ दुईटै अप्सन, दुईटै मात्रै अप्सन छ। एउटा कि चाहिँ उच्च स्तरीय भनौँ अथवा जे होस् संसदीय समिति हुनु पर्यो छानबिन गर्न, कि चाहिँ न्यायिक आयोग हुनु पर्यो। जाँचबुझ ऐन 2026 अनुसार जाँचबुझ आयोगै हुनुपर्छ, पूर्व न्यायाधीश अथवा न्यायाधीशको अध्यक्षतामा होइन।
भनेको यो कर्मचारी कर्मचारी मिलेर बनेको एउटा अहिले पहिलो समिति देख्न पाइया हो।
यो चाहिँ यस्तो चाहिँ यो त झारो टार्ने मात्रै हो, त्यो दुई तिहाईको दम्ब मात्रै हो भन्छु म चाहिँ होइन। त्यो अरूलाई चाहिँ सानातिनालाई जे गर्दा पनि हुन्छ भन्ने दम्ब मात्रै हो। वास्तवमा सबैलाई थाहा छ। अब हिजै मात्रै पनि एकजना सत्तारूढ दलको सांसदले उठाउनु भयो कि एउटा के अरे उसलाई चाहिँ म्यान पावर कम्पनीले चाहिँ यस्तो गरिराखेको छ भनेर हो। त्यो पनि हेर्नको लागि पनि उच्च स्तरीय सबै हेर्नु पर्यो नि त।
हो,
त्यो उहाँले तोकेको एउटा पनि हेरिन्छ, अरूले तोकेका अरू पनि हेरिन्छ। त्यसैले पनि उच्च स्तरीय समिति अथवा चाहिँ आयोग आवश्यक छ, त्यसमा कुनै प्रश्नै होइन। यो फेरि यो सामान्य भ्रष्टाचारको केस होइन जुन अख्तियारले हेरेर हेरियो, यो चाहिँ मानव तस्करीको केस हो। मानव तस्करी भनेको जघन्य अपराध हो। जघन्य अपराध त्यो पनि फेरि देशलाई मात्रै हुने होइन, अन्तर्राष्ट्रिय स्तरमा असर पर्ने कुरा हो होइन। त्यसैले यसलाई चाहिँ यस्तो हेलचेक्राइँ नगर्नु पर्थ्यो सरकारले होइन। अब गरे अब संसद सरकार दुवैले भनौँ न, त्यो चाहिँ त्यति उपयुक्त होइन र त्यो निकास दिँदैन, सुझावहरू दिएला होइन।
यसले कुनै निकास दिँदैन। भिजिट भिसा प्रकरणको
त्यहाँ भएका समस्याहरूको चाहिँ यो यसरी समाधान गर्नुपर्छ भनेर भविष्यलाई सुझाव चाहिँ दिएला, तर अहिलेसम्म भएको कुराहरूको अनुसन्धान उसले गर्दैन होइन।
जुन हिजो रवि लामिछानेको हकमा विशेष संसदीय छानबिन समिति,
त्यस्तो कुनै पनि किसिमको त्यसले अनुसन्धानै गर्दैन, छानबिनै गर्दैन। उसले हेर्छ, कागजी रूपमा हेर्छ के के भएको छ, त्यो कागजी रूपमा यो कानुनमा यो सुधार गर्नुपर्छ, नीतिमा यो सुधार गर्नुपर्छ, प्रक्रियामा यो सुधार गर्नुपर्छ भन्छ, त्यति हो।
अहिले कङ्ग्रेस चुपचाप किन त्यसो भए? आफ्नै पार्टीको नेताहरू होइन, यहाँले नै लेख्नु भएको अनुसार किन?
अब त्यो त पार्टीलाई नै सोध्नुपर्छ होइन। अब त्यो त उहाँहरूको कुरा हो, सोच्नुपर्ने हो। डेमोक्रेटिक पार्टी भन्ने पार्टीले हामी साँच्चै डेमोक्रेटिक प्रक्रियामा छौँ कि छैनौँ, त्यसका मूल्य मान्यताको पालना गर्न हामी अग्रसर भएका छौँ कि छैनौँ, हामी मात्रै डेमोक्रेटिक हौँ भन्ने उहाँहरूको धारणा छ। र त्यहाँ हेर्दाखेरि अहिलेसम्मको अवस्थामा त उहाँहरूले नै त्यो कुरा गर्दाखेरि सुहाउँछ पनि। अरू सबै वामपन्थीहरू छन्, वामपन्थीहरू भनेको डेमोक्रेसीमा विश्वास गर्ने होइनन्, यो संसदीय व्यवस्था लडाउनलाई आएका हुन् उनीहरू होइन। तर उसैले पनि त्यही किसिमको गर्छ, वामपन्थी स्टाइलमै काम गर्छ भने अब के लाग्यो कसैको।
अब अन्तिममा छौँ। अन्तिममा अर्को प्रश्न, आज हामी यहाँकै घरमा आइपुगेका छौँ, माननीय गणेश पराजुली पनि सँगै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले रवि लामिछानेमाथि राज्यले साधेको प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियान देशभरि चलाइरहेको छ, जुन अभियानमा यहाँ म पनि सरिक हुन्छु भनेर उत्साहित हुनुभएको छ, देखिन्छ त्यो। यहाँ पनि हस्ताक्षर अभियानमा सहभागी हुन खोज्नु भयो किन?
निश्चित निश्चित, मेरो त परिवारको सदस्यहरूले त अनलाइन गरिसकेका छन् होइन। म पनि त्यो गर्नमा अब बिरामी भएर जान, म अफिसमै गएर चाहिँ पार्टी अफिसमै गएर पनि सही गर्नुपर्छ भन्ने मान्छे हो म, तर अब जान सकेको छैन। त्यो गर्नुपर्छ, त्यो चाहिँ ठिक हो भन्ने मान्यता राख्ने मान्छे।
यहाँको पनि समर्थन छ।
समर्थन त्यो चाहिँ एकदम,
रविमाथि प्रतिशोध साँच्चै साध्या हो भन्ने यहाँलाई पनि लाग्यो?
त्यसमा त प्रश्नै छैन नि, त्यो सबैले देखेको कुरा हो।
यो हस्ताक्षर अभियान के हो, नाटक हो रासपाको, यसले के हुन्छ, कहाँ बुझाउने हो भनेर पनि अहिले सत्ता पक्षका मान्यज्यूहरूले बेला बेला प्रश्न उठाइरहनुहुन्छ।
होइन,
यसको केही औचित्य छ कि छैन?
पार्टीहरूले जनतासँग जाने विभिन्न खालका चाहिँ प्रक्रियाहरू हुन्छन्, त्यसमध्ये एउटा यो हो, एउटा स्थापित पार्टीले जनतासँग जाने यो जुन चाहिँ प्रक्रिया अपनाएको छ त्यो ठिक हो।
अन्तिममा यहाँको जनतालाई चाहिँ, नेपाली जनता यो विशेष त बालुवाटारको जग्गा प्रकरणमा अझ बढी त यहाँलाई चिन्नेहरू धेरै पनि हुनुहुन्छ। यहाँको सशक्त जुन प्रयासले आज मुद्दा एउटा सशक्त भएर अगाडि बढिरहेछ, धेरै पछाडि मिडियामा पनि देख्न पाएका छौँ, हामीले पनि कुराकानी गर्ने मौका पाएका छौँ। के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै सन्देश?
होइन, के जनताहरू चाहिँ सार्वजनिक सम्पत्तिहरूको संरक्षणमा चाहिँ सचेत हुनुपर्छ, किनभने पार्टीका नेताहरूले झुक्क्याएर भूमाफियाहरूसँग लागेर सम्पूर्ण चाहिँ जग्गा जमिनहरू चाहिँ सक्न लागेका छन्। त्यस कुरामा जनता सचेत हुनु आवश्यक छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद। स्वास्थ्य लाभको पनि कामना।
यहाँहरूलाई विशेष धन्यवाद। शारदा प्रसाद त्रिताल सरसँग मेरो धेरै पुरानो सम्बन्ध त होइन, तर पछिल्लो दिनमा उहाँले निर्वाह गरेको भूमिका र ललिता निवास प्रकरणमा उहाँको समय जगतमा भएको त्यो छानबिन समितिले निकालेको प्रतिवेदन, त्यसपछि प्रशासनिक जीवनमा रहँदै गर्दाखेरि उहाँले सुशासनको बाटोमा निर्वाह गरेको फेरि पनि भूमिकाका यी विषयसँग जान्न पाउँदै गर्दाखेरि म चाहिँ उहाँलाई भेट्न निकै उत्साहित थिएँ। राष्ट्रिय स्वतन्त्र पार्टीको गठन प्रक्रिया लगत्तै पनि हामीले विज्ञहरूसँग र अग्रजहरूसँग भेटघाट गर्दै गर्दाखेरि उहाँहरू स्वतःस्फूर्त रूपमा उपस्थित भएर हामीलाई सुझाव दिने प्रक्रियादेखि लिएर पार्टी सञ्चालन प्रक्रियाको तीव्र गतिमा अगाडि बढ्दै गर्दा र निर्वाचित भइसकेपछि जनप्रतिनिधि भएर प्रतिनिधि सभामा जाँदै गर्दाखेरि पनि उहाँहरूका सधैँ साथ र सुझाव रहे। पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार सञ्चालन प्रक्रियामा भाग लिँदै गर्दाखेरि शिक्षा मन्त्री सुमना श्रेष्ठज्यू शिक्षा मन्त्री बनिसकेपछि त्रिभुवन विश्वविद्यालयको जग्गा त्यो हिनामिनाको विषयमा छानबिन समिति बनाएर त्यसको अनुसन्धान गर्ने प्रक्रियामा शारदा सरको समय जगतमा समिति गठन भएको थियो। अकस्मात उहाँलाई यो बिरामले च्यापेछ। 1-1.5 महिनापछि उहाँले त्यो समितिमा काम गर्न सक्नु भएनछ। मैले निकै प्रयास गरेको थिएँ बिचमा कम्युनिकेसनको लागि, तर फोन लाग्न सकेन र जानकारी पनि भएन। तर पछि मात्र थाहा भयो कि उहाँ त बिरामी हुनुभएको रहेछ भनेर। र यहाँलाई थाहा छँदैछ त्रिभुवन विश्वविद्यालयको जग्गा छानबिन समितिले निकालेको त्यो प्रतिवेदन, सरकारलाई बुझाएको प्रतिवेदन हरायो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति, गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति पनि तपाईँ हामीले सुनेकै छौँ। यद्यपि छानबिन समितिले छानबिन गरेर तयार पारेको प्रतिवेदन हराएर हराउने कुरा होइन र त्यो एउटा प्रतिलिपि हराएर पनि त प्रतिवेदन हराउने भन्ने कुरै भएन। र उहाँसँग संवाद गर्दै गर्दाखेरि त्रिभुवन विश्वविद्यालयको यो जग्गा हडप्ने प्रकरणमा राजनीतिक शक्ति केन्द्रसँग निकै नजिक रहेकाहरू र निकै शक्ति प्राप्त गरेकाहरूको हालिमुहाली भएको कुरा र उनीहरूबाट सरकार बच्न नसक्ने भएर हो अथवा सत्ता टिक्न नसक्ने भएर हो प्रतिवेदन हराएको। तर यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भइसकेको छ, अर्थात् यो पुस्ताको राजनीतिमा उपस्थित भइसकेको छ भन्ने कुरा हेक्का राख्नुपर्छ भन्ने कुरा अब बुझ्नुपर्छ उहाँहरूले। र तमाम नेपाली जनताले जुन आशा भरोसासहित यो पुस्तालाई राजनीतिमा उपस्थिति गराउँदै राजनीतिलाई सङ्लो बनाउनको लागि जुन म्यान्डेट दिएको थियो त्यो प्रकरणमा यतिखेर स्थापित राजनीतिक दलहरूले आफ्नो राजनीतिक भविष्यप्रतिको त्यो सङ्कट देखेको कारण, त्यो राजनीतिक सङ्कट देखेको कारण यो पुस्ताको राजनीतिक उपस्थितिलाई निस्तेज पार्न विभिन्न प्रयास हत्कण्डा अपनाउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोधसहित जुन व्यवहार देखाइयो र विशेष गरी सहकारीको मुद्दामा, सहकारीसँग जोडिएको मुद्दामा देशभरिका यी झन्डै झन्डै 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको क्षेत्र र झन्डै झन्डै 2.5 खर्ब 3 खर्ब नै पैसा चाहिँ हिनामिना भइसकेको, जनताको बचत हिनामिना भइसकेको र त्यो बचत हिनामिना गर्ने प्रकरणमा शक्ति केन्द्रसँग सबैभन्दा नजिक रहेका, राजनीतिक दलसँग नजिक रहेकाहरू, राज्य शक्तिसँग नजिक रहेकाहरूको हालिमाली भएको, तर तिनीहरू सबैलाई बचाएर यो सहकारी ठग्ने एक्लो व्यक्ति रवि लामिछाने हो र देशैभरिका सबै सहकारीको ठगी र हिनामिना गर्ने चाहिँ रवि लामिछाने हो भन्ने जसरी प्रस्तुत गरेर रवि लामिछानेलाई जसरी राजनीतिक प्रतिशोध साधेर अहिले जुन अवस्थामा जुन हमला गरिएको छ त्यो विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले आम जनताको जनभावनालाई त्यो आत्मसात गरेर उहाँहरूको अभिमत दस्तावेजीकरण गर्ने र जनताको अदालतमै जनताले प्रस्तुत गरेको अभिमतलाई दस्तावेजीकरण गर्ने प्रक्रिया अन्तर्गत रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर अभियानमा शारदा सरको पनि त्यो चाहना भएको, मलाई पनि यो अभियानमा सामेल हुन मन छ र यो प्रतिशोध विरुद्धको अभियानमा म पनि हस्ताक्षर गर्न चाहन्छु पनि उहाँले भन्नुभएको र उहाँलाई म यसै पनि भेट्न आउने प्रक्रियामा थिएँ। त्यसो भएदेखि किन त त्यसो भए म आफै यो लिएर आउँछु, हजुरलाई भेट्छु पनि भनिसकेपछि उहाँले यो विषयमा धेरै कुरा पनि राखिसक्नु भएको छ र उहाँले यसरी यो हस्ताक्षर, प्रतिशोध विरुद्धको हस्ताक्षर गरेर हामीलाई यो दिँदै गर्दाखेरि यति यो आत्मविश्वास बढेको छ र नेपाली जनताले जुन साथसहित, जुन समर्थनसहित, जुन विश्वाससहित यो पुस्तालाई अगाडि बढ्नको लागि म्यान्डेट दिनुभएको छ, त्यसलाई साँच्चै त्यो लेजिटिमेट, यसले चाहिँ त्यो साँच्चै वैधानिकता प्राप्त भएको छ। कानुनी पाटोमा हुने कुरा अलग अलग बाटो हुन्। यो देशमा जनताको विश्वास भएको ठाउँ भनेको न्यायालय हो र न्यायालयप्रतिको जनताको विश्वास बरकरार राख्नु चाहिँ हाम्रो पनि दायित्व हो र न्यायालयप्रति हाम्रो उच्च सम्मान छ र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि मात्र होइन, सबै प्रकरणमा न्यायालयमाथि पुगेका मुद्दाहरूमा त्यो तथ्य र प्रमाणको आधारमा ती निर्णयहरू हुने भएको हुँदाखेरि अहिले जसरी आक्षेप लगाउने प्रयास गरिएको छ त्यस विरुद्ध हामीले भन्दा पनि उहाँहरू जस्तो व्यक्तित्वले कुरा राखिँदै गर्दाखेरि त्यसले धेरै अर्थ राख्छ। त्यसकारण हामीले शारदा सरले बोलेका कुराहरू धेरै सुनिसकेका छौँ, यसमा मैले धेरै भन्नु पर्दैन, तर म विशेष कृतज्ञ यहाँहरूलाई पनि प्रकट गर्न चाहन्छु र उहाँले हामीलाई देखाउनु भएको यो बाटो र सुशासनको पाटोमा उहाँले दिनुभएको हामीलाई आँट भरोसाप्रति हामी सधैँ यहाँप्रति कृतज्ञ हुन्छौँ। हस्, यहाँलाई पनि धन्यवाद।